म खेलप्रसाद बुढाक्षेत्री पराग, नेकपा माओवादी केन्द्रको केन्द्रीय प्रतिनिधि सदस्य र ताप्लेजुङ जिल्लाको इन्चार्ज। मेरो जन्म 2032 साल मङ्सिर 12 गते ताप्लेजुङ जिल्लाको विकट गाउँ पेदाङको चिच्याङ भन्ने ठाउँमा एउटा गरिब किसान परिवारमा भएको हो। मेरो बाबु शमशेरबहादुर बुढाक्षेत्री र आमा विष्णुमाया बुढाक्षेत्रीको कोखबाट म कान्छो छोराको रूपमा, परिवारको कान्छो सदस्य र कान्छो छोराको रूपमा जन्म भएको हो। अब हाम्रो त्यतिखेरको स्थिति आर्थिक अवस्था कमजोर हो। म गरिब किसान परिवारमा जन्मेको। मेरो बुबाले आमाले कृषि काम गर्नुहुन्थ्यो, बुबाले डकौँ पनि गर्नुहुन्थ्यो र केही चाहिँ पशुपालन पनि गर्नुहुन्थ्यो। हाम्रो परिवारमा चाहिँ 5जना छोराहरू जन्मेको र 4जना छोरीहरू जन्मेको, हामी 9जना सदस्य हौँ। थुप्रै त अहिले बितिसक्नु भएको छ, हामी 2जना दाजुभाइ छौँ, दिदी 3 हुनुहुन्छ अहिले बाँकी रह्यो, अरू आमा बुबा खसिसक्नु भएको छ। अब हाम्रो गाउँ चाहिँ विकट भएको हिसाबले स्कुल पुग्न पनि 1 घन्टा लाग्थ्यो, 1 घन्टाको दूरी पार गरेर स्कुल पुग्नुपर्ने र त्यति सहज थिएन। अलिक केही उमेर छिपेपछि नै स्कुल जानुपर्ने स्थिति बन्यो र मैले राष्ट्रिय माध्यमिक विद्यालय पेदाङमै त्यहाँ 7 कक्षासम्म अध्यापन गरेँ। म त्यतिखेरको कक्षा फर्स्ट नै हुन्थेँ होइन। र म त्यस पछाडि ताप्लेजुङ जिल्लाकै सिनाममा चाहिँ एउटा सिनाम मावि भन्ने स्कुल छ, अहिले पनि छ, अहिले त्यो चाहिँ बहुमुखी क्याम्पसमा रूपान्तरण भएको छ अहिले। त्यहाँ अलि राम्रो पढाइ हुन्थ्यो र म त्यहाँ पढ्न गएँ। त्यसपछि मैले सिनाममा पढ्दाखेरि मैले 9 कक्षा, 10 कक्षा, 8 कक्षा, 9 कक्षा, 10 कक्षा पढेँ मैले त्यहाँ। म त्यतिखेरको 10को फर्स्ट बोय पनि हो र एसएलसीमा राम्रै फर्स्ट डिभिजनको अङ्क ल्याएर मैले पास गरेँ हो। तत्कालीन अवस्थामा एकदम स्ट्रिक्ट हुन्थ्यो, अहिले कस्तो सरल हुँदैन थियो त्यो चाहिँ, त्यतिखेरको एसएलसी चाहिँ भयङ्कर स्ट्रिक्ट हुन्थ्यो। मैले त्यतिखेर चाहिँ 71% होइन ल्याएर चाहिँ एसएलसी गरेँ होइन। अब म त हाम्रो परिवारको चाहिँ सबभन्दा पहिले एसएलसी पास गर्ने सदस्य हो।
उम्,
हाम्रो परिवारको त्यस्तो शिक्षित धेरै पढेलेखा मान्छेहरू भएको परिवार होइन होइन। अनि म चाहिँ साइन्स पढ्नु पऱ्यो, अलिक इन्जिनियरिङ लाइन पढ्नु पऱ्यो भनेर म चाहिँ यतापट्टि लागेँ। मैले धरान आएँ, मैले काठमाडौँ आएँ। काठमाडौँ आएर यसो बुझ्दा ओर्दा अब यतापट्टिको स्थितिमा हाम्रो परिवारले धान्न सक्ने स्थिति मैले देखिनँ। त्यसपछि म चाहिँ धरान फर्केँ, हात्तीसार क्याम्पसमा गएर मैले चाहिँ जोइन गरेर साइन्स पढेँ अनि आइएससी सिद्धियो। त्यस पछाडि मैले पारिवारिक स्थिति हाम्रो अलिक कमजोर भएको र मैले ऋण काटेर आइएससी पढेँ है।
उम्,
अब रेगुलर मेरो बिएससीतिर जाने स्थिति रहेन, पारिवारिक अवस्था मेरो कमजोर र चाहिँ अब घरमा पनि अलिकति ऋणको बोझ बढेपछि म त्यो तिर्ने अलिकति गाउँमा गएर जागिर खानु पऱ्यो एक वर्ष चाहिँ, त्यो तिर्नु परेर चाहिँ फेरि बिएससी पढ्न आउनु पऱ्यो भनेर म गाउँ फर्केँ, घर फर्केँ। मैले त्यहाँ गाउँकै स्कुलमा त्यहाँ चाहिँ फेरि टिचिङ सुरु गरेँ लगत्तै गएर होइन।
उम्,
त्यहाँ कोठा खुल्थ्यो आइएससीको सुरु गरेँ र मैले 55 सालमा बिहे गरेँ होइन।
उम्,
घरायसी व्यवहारहरू सम्हाल्नु पऱ्यो होइन, अब दाजुभाइहरू छुट्टिँदै जानुभयो होइन। अब त्यस्तो भइसकेपछि चाहिँ मैले बिहे गरेँ 55 सालमा। 56 सालमा मेरो बुवा खस्नुभयो। मैले त्यही सेरोफेरोमा चाहिँ अब रेगुलर स्टडी गर्न चाहिँ जान नसकिने स्थिति भइसकेपछि मैले साइन्स पढ्ने कुरा फेरि त्यागेँ र मैले इलामतिर चाहिँ अब प्राइभेट जस्तै यसो फर्मसर्म भरेर पढ्न सुरु गर्नु पऱ्यो भनेर चाहिँ म त्यता सुरु गर्दै थिएँ।
उम्, हजुर,
यता घर व्यवहार पनि चल्दै थियो, टिचिङ पेसा पनि चल्दै थियो। त्यहाँ जाँदाखेरि मैले 2046 सालको पुस महिनाबाट म 8 कक्षामा पढ्न गएँ। त्यहाँ पढ्न जाँदा चाहिँ म अनेरा सेब्युमा चाहिँ आबद्ध भएँ, जतिखेर पञ्चायत जिउँदै थियो।
उहुँ, हजुर,
र त्यहाँ चाहिँ पञ्चायत विरोधी एउटा राम्रो उर्वर भूमि हो अथवा कम्युनिस्टहरूको एउटा राम्रो भूमि हो त्यो सिनाम चाहिँ। त्यहाँको साथीहरूको सरसङ्गत होइन, त्यहाँको वातावरणले चाहिँ मलाई तत्कालीन पञ्चायती व्यवस्थाले गरेको शोषण, राज संस्थाले गरेको शोषण र समाजमा भएका अन्य अत्याचारको विरुद्धमा कम्युनिस्टहरूले चाहिँ लड्छन् भन्ने कुरा मैले त्यहाँ आएर बुझेँ होइन। त्यस पछाडि चाहिँ म त्यहाँको विद्यार्थी सङ्गठनमा आबद्ध भएँ। मलाई पहिलोचोटि कम्युनिस्ट आन्दोलनमा लाग्नुपर्छ, कम्युनिस्ट पार्टीमा लाग्नुपर्छ अथवा विद्यार्थी आन्दोलनमा लाग्नुपर्छ र अन्यायको विरुद्धमा लड्नुपर्छ भनेर शिक्षा दिने अनिल थेवे सर, अहिले पनि उहाँ सिनाममै हुनुहुन्छ होइन, उहाँ हो मलाई पहिलो कक्षा दिने भनेको। त्यतिखेर म सिनाम पढ्दाखेरि म प्रारम्भिक कमिटीको अध्यक्ष भएँ। त्यस पछाडि जिल्लाको म चाहिँ सहसचिव भएँ विद्यार्थी सङ्गठनको होइन। र मैले एसएलसी पास गरिसकेपछि मलाई त्यहाँ 2 वर्ष मैले आइएससी त्यहाँ पढेँ। त्यहाँ पढ्दाखेरि चाहिँ म त्यहाँको प्रारम्भिक कमिटीको अध्यक्ष पनि भएँ हात्तीसार क्याम्पसको। त्यो 2049मा मैले एसएलसी फाइनल गरेँ हो र चाहिँ मैले 50-52मा चाहिँ हात्तीसारमा पढेँ हो होइन। त्यतिखेर म चाहिँ प्रारम्भिक कमिटीको अध्यक्ष भएँ विद्यार्थी सङ्गठनको र सुनसरी जिल्ला समितिको सदस्य पनि थिएँ म त्यतिखेर। र त्यहाँ सबैको इलेक्सन भयो होइन, त्यो इलेक्सनमा म त्यहाँको चाहिँ उपसभापति हुँ होइन, सबैको उपसभापति भएर काम गरेँ। ताप्लेजुङको तत्कालीन शिक्षक सङ्गठन एनएनटी, अहिले त्यो एमाले सबभन्दा शिक्षक सङ्गठन छ, त्यसको म जिल्ला कमिटी सदस्य भएर काम गरेँ होइन। लोकल कमिटीमा म पार्टीको तत्कालीन एमाले पार्टीको त्यहाँको सचिवमा पनि काम गर्थेँ होइन। त्यो इलाम क्याम्पसमा पढ्न आउँदाखेरि चाहिँ होइन अटक सामफाङ भन्ने एकजना विद्यार्थी नेता हुनुहुन्थ्यो। पछि जनयुद्धकालमा उहाँ शहीद हुनुभयो। त्यहाँको कामराङहरूले समातेर चाहिँ त्यतिखेरको सत्तालाई जिम्मा लगाएर माऱ्यो। उहाँ धेरै ट्यालेन्ट राम्रो हुनुहुन्थ्यो। उहाँसँग सम्पर्कमा आउने तपाईँको चाहिँ मेरो एउटा वातावरण मिल्यो। त्यहाँ मेरो गाउँकै साथीहरू पनि त्यहाँ पढ्नुहुन्थ्यो होइन, उहाँहरू मार्फत म त्यहाँ जोडिन पुगेँ। र चाहिँ उहाँसँग कुरा भइसकेपछि प्रत्यक्ष ढङ्गले म माओवादीप्रति अब म पुरै कन्भिन्स भएँ त्यतिखेर चाहिँ होइन। त्यतिखेरसम्म चाहिँ अलिअलि कन्भिन्स भइएको थिएन होइन। र 55-56मा आउँदाखेरि म पुरै कन्भिन्स भएँ कि उहाँसँग कुरा भइसकेपछि। त्यस पछाडि चाहिँ म उता गाउँतिर गएर पनि केही सम्पर्कमा अगाडि बढ्न थालेँ। मैले के सोच बनाएँ भने अब मेरो इन्ट्रेस्ट अल्टिमेटली चाहिँ के हो भने पोलिटिक्स नै हो भन्ने कुरा मेरो दिमागभित्र थियो। परिवेशले मलाई परिस्थितिले चाहिँ पोलिटिक्सतिर लान गाह्रो बनाइरहेको छ, तर म अल्टिमेटली पोलिटिक्स गर्छु भन्नेमा थियो। ठिकै छ, अब राज्यले दमन त गर्दैछ, अब चुनाव लडेपछि माओवादी घोषणा भएकै देखिन्छ, अब त्यस पछाडि अब होलटाइमरै बन्नुपर्छ भने पनि बन्नुलाई केही छैन भन्ने हिसाबले मैले त्यहाँको सबैको इलेक्सन लडेँ। हामीले मोर्चाबन्दी गरेर त्यतिखेर अखिल क्रान्तिकारी, मार्क्सवादीको होइन, मसालको विद्यार्थीहरू होइन, मालेको विद्यार्थीहरू होइन मिलेर चाहिँ मोर्चाबन्दी गरेर चुनाव लड्यौँ। त्यो हाम्रो जित्ने चाहिँ थिएन, तर मत रक्षाको लागि र प्रचारको लागि हामी लड्नुपर्ने थियो। म त्यहाँ फेरि सबैको उपाध्यक्षमा लडेँ त्यहाँ। अब स्थिति के आयो भने अब कि त भूमिगत भएर हिँड्नु पऱ्यो, कि त राज्यसँग आत्मसमर्पण गर्नु पऱ्यो। दुईवटा विकल्प मेरो अगाडि आएर तपाईँको चाहिँ होइन। म कुन निष्कर्षमा पुगेँ भने अब होइन, हामीले भूमिगत कमिटी त चलाइराखेको थियौँ त्यहाँ गाउँमा पनि माओवादीको चाहिँ, म त्यसको सचिव थिएँ होइन। अनि कुन निष्कर्षमा पुगेँ भने म चाहिँ अब माओवादी भएर लड्ने या राज्यसँग आत्मसमर्पण गरेर जागिर खाइरहने भन्ने हो कि त्यो चाहिँ होइन। त्यहाँ जागिर खाइरहनु भनेको त्यहाँ त राज्यसँग आत्मसमर्पण गर्नुपर्ने हुन्थ्यो। मैले विकल्प के रोजेँ भने यो अहिलेको सामन्ती प्रतिवादी राज्य सत्ताको दास बनेर जागिर खानु हुँदैन र यिनको विरुद्धमा लड्नुपर्छ भन्ने मैले मेन्टली नै होइन प्रिपेयर गरेर चाहिँ अब जागिर छोड्ने र जनयुद्धमा होलटाइमर बन्ने भन्ने निष्कर्ष निकालेँ। 2059 सालको असार 1 गतेको समय पारेर चाहिँ म चाहिँ होलटाइमर बनेँ होइन। त्यस पछाडि आजका दिनसम्म म होइन माओवादी धारामा, माओवादी केन्द्रमा म अहिले होइन माओवादी पार्टीमा जो प्रचण्डले नेतृत्व गरिराख्नु भएको छ, म दायाँ बायाँ काहीँ नगरिकन होइन उहाँकै नेतृत्वमा चाहिँ पार्टीमा विभिन्न आयो नि त, बिचमा उतार चढावहरू आयो, टुटफुट आयो, विभाजन एकता आयो, तर म प्रचण्डको चाहिँ नेतृत्वमा रहेको पार्टी होइन माने रेगुलर रूपमा छु र मलाई त्यसमा गौरव छ। मैले आज करिब अब 19 वर्ष पुरा पुगेर 20 वर्ष लाग्यो अब त म होलटाइमर भएको। म आजका दिनसम्म म फुल्ली होलटाइमर हो।
होइन। र मैले वामपन्थी आन्दोलनमा अथवा कम्युनिस्ट आन्दोलनमा सहभागी भनेको अब 32 वर्ष भएछ अहिले, होइन। यो सबै पहिलेको पछि माओवादी जनयुद्धको हेर्दाखेरि भनेको यो बिचमा म इमान्दारपूर्वक नै पार्टीको पक्षमा, जनताको पक्षमा, राष्ट्रको पक्षमा लडिरहेको छु भन्ने कुरा मलाई आत्मविश्वास छ। म जतिखेर जनयुद्धमा होलटाइमर बनेँ त्यतिखेर मेरो परिवारमा मेरो आमा वृद्ध अवस्थामा हुनुहुन्थ्यो, होइन। आमा 85-86 वर्ष सकिसक्नु भएको थियो, पछि 91 वर्षको उमेरमा खस्नुभयो आमा त। त्यस आमा हात पाउ बसेर अब काम गर्न नसक्ने स्थितिमा पुगिसक्नु भएको थियो, वृद्ध आमा हुन्थ्यो। मेरो छोरी 57 होइन, छोरी जन्मेकी छोरी होइन। अब मैले 2 वर्षको छोरी पनि छोडेर हिँडेँ। मेरो मिसेस श्रीमती चाहिँ होइन कुमारी भण्डारी हो, ती गाउँमै हो मैले बिहे गरेको। ऊ चाहिँ टिचिङ गर्छन्, अहिले पनि गरिराख्नु भएको छ, होइन। र त्यो स्थितिमा मैले घर छोडेर हिँडेँ, जनयुद्धमै हिँडेँ, होइन। बच्चा सानो थियो, 1 घन्टाको टाढा स्कुल बाटो जानु पर्थ्यो चाहिँ, होइन, मिसेसले स्कुल आउनु पर्थ्यो, आमा वृद्ध हुनुहुन्थ्यो। र मसँग त्यतिखेर चाहिँ अब मैले खेतबारी चाहिँ मैले अलैँची लाउन मोटामोटी लगाइसक्दै गएको थिएँ गाउँको चाहिँ। पहिलेदेखि म अलिक नयाँ ढङ्गले गर्नुपर्छ यो कृषिमा पनि भन्ने मान्यता राख्ने मान्छे गाउँको चाहिँ, होइन।
हजुर।
मैले पहिले नै अब धान रोप्ने खेत तोडेर अलैँची लाउने काम सुरु गरेको त्यो बेलमै पहिलोचोटि यो खेत मासेर लाउने भनेको हामीले चाहिँ परिवारमा पनि अलिकति बेमेल हुँदा हुँदै मिलाउँदै लग्यो, होइन। पछि चाहिँ अब म त्यतिखेर हिँड्दाखेरि मसँग हाम्रो परिवारमा भैँसी थियो एउटा दुनी, घाँस काट्ने मान्छे भएन हेर्नुहोस् त होइन, म हिँडेपछि त भएन नि त, समस्या भयो नि त, होइन। अनि मैले त्यो लैनो दुधे गरेको भैँसी पनि बेचेर, होइन, म होलटार म पहिलोचोटि होलटार भएर आउँदाखेरि चाहिँ पार्टीले मलाई इलाका कमिटी सदस्य भनेर चाहिँ होइन घोषणा गरेको रहेछ अथवा निर्णय गरेको रहेछ। म इलाका कमिटीको चाहिँ बैठकमा सहभागी भएँ, होइन, मलाई त्यहाँ साथीहरूले सहभागी बनाउनुभयो। त्यस पछाडि मैले भूगोलको क्षेत्रमा केही स्थानीय पार्टी कमिटीहरूमा बसेर त्यही इलाका कमिटी सदस्यले काम गरेँ। त्यो क्षेत्रमा म शिक्षक फिल्डबाट आएको अलि नेतृत्व भएको हिसाबले ताप्लेजुङ जिल्लाको पहिलो शिक्षक सम्मेलनको चाहिँ जो आयोजक समिति थियो, होइन, पछि गठन भयो, होइन, त्यसको म जिल्लाको चाहिँ संयोजक भएँ, अध्यक्ष भएँ, होइन। यसरी शैक्षिक फिल्डमा काम गरेँ पार्टीभित्रकै।
हजुर।
अनि भूगोलमा काम गर्दै गइयो, पार्टीको चाहिँ त्यहाँको इलाका कमिटी सदस्य हुँदै अब बिस्तारै जिल्ला कमिटी सदस्यमा भइयो, जिल्ला कमिटी सचिवालय सदस्य भइयो। जिल्लैमा रहँदाखेरि त्यो जनसरकार बनेको थियो नि त हाम्रो, होइन, माओवादी जनसरकार बनाउँदाखेरि चाहिँ हाम्रो टङ्क आङमाङ, होइन, उहाँ त अब सांसद हुँदै अहिले यहाँ केपी ओलीको पार्टीमा लाग्नुभयो र प्रदेशको मन्त्री पनि खानुभयो, अहिले सकियो पनि उहाँको, होइन। उहाँ चाहिँ सरकारको जनसरकारको प्रमुख हुनुहुन्थ्यो, उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो, म जिल्लाको सचिवालय सदस्य, म चाहिँ सरकारको उपप्रमुख थिएँ। त्यसरी ताप्लेजुङ जिल्लाको जिल्ला जनसरकारको उपप्रमुख भएर पनि हामीले 60तिर काम गऱ्यौँ, होइन। अनि मैले 61 सालबाट चाहिँ हाम्रो जनमुक्ति सेनामा भर्ती हुने भन्ने आयो पार्टीमा, होइन, अलिक जनमुक्ति सेनामा भर्ती हुनुपर्छ, अलिक बढी सङ्ख्या चाहियो भन्ने आयो, होइन। अनि म त्यहाँ पुग्दाखेरि भनेको मैले के निष्कर्ष निकालेँ भने अब जनमुक्ति सेनामा जानुपर्छ, होइन, अब भूगोलमा मात्रै काम गरेर हुँदैन। किन त्यतिखेरको अग्रभाग चाहिँ कुन हुन्थ्यो भने जनमुक्ति सेना हुन्थ्यो, पृष्ठभाग हुन्थ्यो उता भूगोलको कमिटीहरू चाहिँ, होइन, अग्रभागमै गएर गर्न मन थियो। त्यस पछाडि मैले चाहिँ जिल्ला पार्टीमा निर्णय भयो र चाहिँ निर्णय भएपछि चाहिँ म लगायतका केही साथीहरू पनि, होइन, हामी चाहिँ जनमुक्ति सेनामा आबद्ध भयौँ। त्यो 61को भदौ असोज जस्तो लाग्छ, ठ्याक्कै डेट चाहिँ 61 हो, होइन। त्यतिखेर चाहिँ अनि हामी जनमुक्ति सेनामा आयौँ। जनमुक्ति सेनामा आइसकेपछि भनेको म चाहिँ सुरुमा जनमुक्ति सेनाको मलाई सेक्सन कमान्डर बनाइयो, होइन। मैले त्यो सेक्सन कमान्डरको भूमिका निर्वाह गर्दै आएँ, होइन। बिस्तारै के हो त भनेदेखि त्यहाँ चाहिँ आइएनटी विभागमा पनि काम गर्दै आइयो, होइन। डिभिजन कमान्डर हाम्रो परवाना हुनुहुन्थ्यो, 1 नम्बर डिभिजनको अहिले पनि हुनुहुन्छ परवाना, सन्तु तराई कमरेड, होइन, हुनुहुन्थ्यो, होइन। त्यसमा त अरू ब्रिगेड कमान्डर, बटालियन कमान्डरहरू हुनुहुन्थ्यो, होइन। हाम्रो बटालियन कमान्डर भनेको चाहिँ त्यतिखेर सङ्ग्राम हुनुहुन्थ्यो, तपाईँकै सिन्धुलीको, होइन, थापा सङ्ग्रामजी उहाँको नाम हुनुहुन्थ्यो। अनि काम गर्दै गयो।
त्यस पछाडि म बिस्तारै त्यहाँको चाहिँ सहायक कमिसार भएँ कम्पनीको होइन, अप हुँदै गएर अनि पछि कम्पनी कमिसार भएँ होइन। र अहिले पछिल्लो चरणमा यो पार्टीको गत भर्खरको बैठकले चाहिँ केन्द्रीय समितिले के निर्णय गर्यो भने अब केन्द्रीय सदस्यको हैसियत सरह काम गर्ने गरी केन्द्रीय प्रतिनिधिको रूपमा निर्णय गर्यो र ताप्लेजुङ जिल्लाको इन्चार्जमा अहिले पार्टीले पठाएको छ र अब हामीले होइन पुनः चाहिँ त्यहाँको होइन पार्टी बनाउने काममा लाग्नुपर्छ। त्यो बेला मैले पहिलोचोटि लडाइँको मोर्चामा भिडेको सहभागी भएको भनेको चाहिँ बन्दीपुरमा होइन, सिराको बन्दीपुरमा मेरो पहिलोचोटि लडाइँको अनुभव हो, त्यहाँ सहभागी भएको हो होइन।
उम्, उम्,
म हल्का घाइते पनि भएँ त्यहाँ, मेरो खुट्टामा अलिकति अब चोट लाग्यो होइन, त्यस्तो धेरै ठुलो भाँचिने गरी चाहिँ होइन, हल्का हल्का लाग्यो। र चाहिँ त्यो मोर्चा त हामीले हार्यौँ लास्टमा, सिन्धुलीको मोर्चा के अरे त्यो बन्दीपुरको मोर्चा त होइन।
बन्दी।
उता मिर्जै आयो, राजा जित्यो त्यो सानो टुकडी चाहिँ होइन। अब मेन जो मोर्चा हो त्यो चाहिँ हार्यौँ हामीले होइन। राजनीतिक ढङ्गले चाहिँ राम्रो त्यसको चाहिँ पहल कदमी आयो फेरि तरङ्गै पैदा गर्यो त्यो मोर्चाले, तर फौजी हिसाबले चाहिँ हामीले त्यो मोर्चा अलिकति होइन चाहिँ अब पछाडि हट्नुपर्ने स्थिति बन्यो। त्यस पछाडि पछि चाहिँ म अर्को लडाइँको मोर्चामा भोजपुरको घोडेटारमा सहभागी भएँ होइन, घोडेटार मोर्चा होइन। हामीले त्यहाँ पनि सहभागी भएर रातको 1 बजेसम्म लड्यौँ, बेलुका साँझदेखि होइन।
उम्,
त्यो मोर्चा पनि फौजी हिसाबले हाम्रो के हो त भनेदेखि सफल हुन होइन सकेन होइन। त्यहाँबाट पछि फर्किँदाखेरि युद्धकै बेलामा त अलिक कमै साथीहरू त्यहाँ क्षति भयो, बाटोमा फर्किँदाखेरि पनि निकै ठुलो क्षति भयो हाम्रो त्यहाँ होइन।
उम्,
कैयौँ साथीहरूको बाटोमा डेथ भयो, हामीले उहाँलाई सम्हाल्दै कुर्दै होइन, घाइते साथीहरूलाई तपाईँको चाहिँ होइन अब त्यहाँ चाहिँ निश्चित सुरक्षित ठाउँमा लाँदै तपाईँको उपचारको व्यवस्था मिलाउँदै होइन हामीले अगाडि बढ्यौँ। 62को फागुन 21 गते चाहिँ इलाम आक्रमण गर्ने, इलाम सदरमुकाम आक्रमण गर्ने योजना बन्यो पार्टीको होइन। त्यो चाहिँ लडाइँमा सहभागी भयो होइन। त्यहाँ लडाइँमा हाम्रो त्यो डिएसपी कार्यालय, सिडिओ कार्यालय कब्जा गर्ने, ब्याङ्क कब्जा गर्ने होइन, जेलबन्दीहरूलाई छुटाउने मुख्य त्यो थियो।
उम्,
र त्यो पनि आंशिक मात्रै सफल भयो त्यो मोर्चा होइन, त्यो 1 नम्बर डिभिजनले लड्यो त्यो मोर्चा होइन।
उम्,
त्यसले एउटा पूर्वमा ठुलो राजनीतिक तरङ्ग चाहिँ पैदा गर्यो। माओवादीहरूले सदरमुकाम आक्रमण गर्न थालिसके, अब हाम्रो केही चल्दैन लाग्दैन भन्ने चाहिँ त्यो खालको एउटा चाहिँ होइन भोलि भयो। मैले खासमा यी तिनवटा मोर्चाहरू बन्दीपुर, घोडेटार र इलामको मोर्चाहरू ठुल्ठुलो मोर्चामा सहभागी भएको भनेको म यी तिनवटामा हो। अब बाँकी सानातिना होइन यसो भनौँ न गौडा छेक्ने, एम्बुसमा बस्ने होइन यस्ताहरूमा त अब त्यो अलि धेरैवटामा तपाईँको चाहिँ होइन गरियो। अनि राजनीतिक कमिसरहरू चाहिँ भूगोलमा काम गर्न जाने भन्ने कुरा आयो त्यसरी पार्टीको निर्देशन होइन। एकदम उता सेनाको ब्यारेकको तयारी हुँदैछ होइन, जनसेना ब्यारेक राख्ने तयारी हुँदैछ र हामी चाहिँ यतापट्टि भूगोलमा काम गर्ने भनेर गयौँ। हामीलाई सुनसरी पठाइयो होइन। हामी राजनीतिक कमिसारकै रूपमा, कम्पनी कमिसारकै रूपमा हामीले भूगोलमा गएर चाहिँ सुनसरीमा गएर चाहिँ होइन काम गऱ्यौँ केही महिना त्यहाँ होइन। अहिले हाम्रो धर्मशिला चापागाई होइन, म पूर्व मन्त्री पनि भन्नुभयो, पार्टीको सदस्य हो, उहाँ सुनसरीको इन्चार्ज र हामी त्यहाँको चाहिँ होइन त्यहाँ सहभागी भएर त्यहाँको भूगोलमा केही समयसम्म काम गऱ्यौँ सुनसरीको भूगोलमा। त्यसबाट फेरि अर्को मिटिङले हामीलाई विराटनगर पठायो होइन। विराटनगरमा चाहिँ गइसकेपछि हाम्रो शिवमण्डल, अहिलेको हाम्रो शिवमण्डल मन्त्री पनि बन्नुभयो उहाँ, अहिले पनि पार्टीको केन्द्रीय सचिव हो होइन। उहाँ महानगरपालिकाको चाहिँ इन्चार्ज र म त्यहाँको चाहिँ सेक्रेटरी भएर सचिव भएर चाहिँ मैले काम गरेँ होइन। त्यहाँ 4-5 महिना काम गरेँ मैले र पहिलोचोटि विराटनगर महानगरपालिकाको औपचारिक सङ्गठन होइन, अब त्यो त शान्ति प्रक्रिया आइसकेपछि त औपचारिक सङ्गठन बन्यो त्यहाँ त, न त भूमिका सम्पर्कहरू मात्रै थिए सहरमा त होइन।
उम्, उम्,
त्यहाँ चाहिँ बनाइयो र मैले त्यहाँ 4-5 महिना जति, 5 महिना जति मैले त्यहाँ काम गरेँ। जिल्लामा गएर काम गरेको मैले 64 भनौँ न, यो संविधान सभाको चुनाव भन्नुभन्दा अलिक अगाडि चैततिर भयो होइन हाम्रो चुनाव त होइन, त्यहाँभन्दा अगाडि असोज ताप्पीतिर कहिले हुन्छ होइन, म त्यस्तै टाइममा म जिल्ला गएर सहभागी भएँ, त्यहाँको पार्टीमा काम गर्न थालेँ।
उम्,
अब त्यहाँ गएर काम गर्न थालेपछि म त्यहाँ जिल्ला पार्टीको सचिव भएँ, अरू नेताहरू इन्चार्ज हुनुहुन्थ्यो त्यहाँको होइन। बिस्तारै अब म चाहिँ पार्टीको चाहिँ इन्चार्जबाट सचिवबाट चाहिँ म चाहिँ 71 सालमा पार्टीको त्यो बिचमा म पुरै सचिव भएर काम गरेँ। पार्टीमा पनि धेरै टुटफुटो विभाजन भयो हेर्नुहोस् होइन। अब बाबुरामजीको एउटा पार्टी फुट्ने, त्यहाँदेखि यतापट्टि अब किरणको फुट्ने, पहिले त किरणको फुट्यो, मोहन वैद्यले फुटाउनु भयो होइन। त्यतिखेर पनि हामी प्रचण्ड लाइनमै तपाईँको चाहिँ भनौँ न होइन आबद्ध भएर चाहिँ अब उभियौँ। र त्यो बिचमा थुप्रै इन्टरनल सङ्घर्षहरूमा सहभागी भयो। धेरै जटिल हुन्छ इन्टरनल सङ्घर्षहरू वास्तवमा होइन। र यसलाई एकदम संयमतापूर्वक तपाईँको चाहिँ ठिक ढङ्गले हल गर्न सकिएन भने त्यसले त्यो इन्टरनल सङ्घर्षले चाहिँ आफ्नै काल निम्त्याउँछ क्या। यो धेरै जटिल कुरा हो वास्तवमा चाहिँ होइन। तर हामीले त्यसलाई हरेक एङ्गलबाट तपाईँको चाहिँ नापेर तपाईँको चाहिँ होइन हामी चाहिँ होइन त्यसलाई सकुशलपूर्ण ढङ्गले नै के हो त भनेदेखि होइन म्यानेज गर्दै हाम्रो मूलधार चाहिँ पार्टीको हो, त्यसको रक्षा गर्दै होइन चाहिँ हामी अगाडि बढ्यौँ। र 70मा चाहिँ 70 सालको चुनावमा, अब 64 सालको चुनावमा त रामकार्कीले चुनाव लडिहाल्नु, अब प्रदेशको लिम्बुवान राज्य समितिको इन्चार्ज हुनुहुन्थ्यो त्यतिखेर चाहिँ पार्टीको पोलिट ब्युरो सदस्य होइन। अब हामी तलै परिहाल्यौँ। 70मा चाहिँ मैले पनि अब चुनाव लड्ने त्यतिखेर दुईवटा क्षेत्र थियो भन्ने हाम्रो तयारी थियो होइन। अब त्यो पनि अलिकति पार्टीभित्रको इन्टरनल सङ्घर्षका कारणले गर्दाखेरि चाहिँ होइन अब फरक मत राख्ने साथीहरूलाई पनि छोडिदिनु पर्ने भयो कि पार्टी रक्षाको लागि पनि चाहिँ होइन। त्यसो भइसकेपछि मैले 70को चुनावमा पनि उठिनँ होइन। 71बाट म निरन्तर पार्टीको जिल्ला सम्मेलन भयो, त्यसपछि अध्यक्ष भएँ होइन। त्यो अध्यक्ष भइसके पछाडि चाहिँ म निरन्तर पार्टीको प्रमुखको रूपमा होइन त्यो अध्यक्ष भइयो। त्यहाँदेखि तपाईँको चाहिँ पछाडि बादलजीहरू फेरि एकतामा आइपुग्नुभयो। त्यो एकताको बेलामा फेरि अब पार्टीले अब इन्चार्ज संयोजक संयोजक बनाएर गऱ्यो। त्यतिखेर म पार्टीको जिल्ला पार्टीको प्रमुख भएर काम गरेँ होइन। बिचमा हाम्रो चाहिँ आन्दोलनहरू चल्यो, त्यो संविधान जारी गर्नुभन्दा अगाडि त सशक्त आन्दोलन थियो नि त हाम्रो त चाहिँ होइन। त्यो आन्दोलनमा चाहिँ मैले त्यहाँको यो 33 दलीय एकचोटि गठबन्धन भएको थियो चाहिँ माओवादी, मधेसी मोर्चा, लिम्बुवान लगायतका थुप्रै पार्टीको गठन भएको थियो। त्यतिखेरको त्यो सङ्घर्षको चाहिँ जिल्लाको तपाईँको चाहिँ होइन नेतृत्व चाहिँ होइन मैले त्यो आन्दोलनको नेतृत्व पनि गरेँ समग्रको चाहिँ होइन। मेरो जीवनमा एउटा शान्ति प्रक्रिया आइसकेपछि खेलेको पार्टी प्रमुख भएर खेलेको निर्णायक भूमिका मलाई के लाग्छ र म गौरव के गर्छु भने होइन, हाम्रो फ्रिङ्गो पार्टी लागेको, म जिल्ला पार्टीको प्रमुख भएको हिसाबले हाम्रो पार्टीले बनाएको जो राज्य पुनर्रचनाको स्थानीय तहको 9वटा स्थानीय तहको संरचनाको खाका थियो, त्यो खाकामा चाहिँ मूलभूत रूपमा हामीले 90% जति चाहिँ हामीले हाम्रो पार्टीले राखेको चाहिँ त्यो भूगोल, त्यसका नामहरू, त्यो सबैमा के हो त भनेदेखि बाँकी दलका साथीहरूलाई बाँकी दलहरूलाई सहमत गर्न सफल भइयो। र त्यो चाहिँ एकदम राम्रो ढङ्गले स्थानीय तहको चाहिँ होइन भूगोलको म्यानेज, तपाईँको त्यहाँको चाहिँ स्थानीय लोकालिटी भन्नुहोस् न, त्यहाँ त अब लिम्बूहरूको स्थानीयता भएको ठाउँ हो त्यो होइन। अब लिम्बू कल्चरबाट लिम्बू चाहिँहरूको चाहिँ पहिचान झल्किने ढङ्गले हामीले नामहरू राख्न त्यहाँ सफल भयौँ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ अब भूगोललाई त्यही ढङ्गले म्यानेज गर्न सफल भयौँ। त्यो चाहिँ निर्णायक ढङ्गले त्यतिखेर त्यो रोल खेलियो जिल्लाको एउटा नेता भएको हिसाबले होइन, सबै साथीहरूलाई सहमत गराउन सफल भइयो त्यो कुरा। त्यो सङ्घीय चुनाव र प्रदेश चुनावमा खास गरेर चाहिँ त्यतिखेर हाम्रो अब नेताहरूको चाहिँ उपस्थिति, त्यतिखेर टङ्कजी हामीसँगै हुनुहुन्थ्यो, पासाङजी हामीसँगै हुनुहुन्थ्यो होइन। अब यी सबै साथीहरूलाई म्यानेज गर्दै जाँदाखेरि भनेको मैले प्रदेशमा चाहिँ चुनाव लड्ने होइन मेरो चाहिँ त्यो निर्णय भइसकेको थियो होइन। जिल्ला पार्टीले एकमात्र निर्णय गरेको थियो, सिफारिस गरेको थियो होइन। र मेरो चाहिँ तीव्र इच्छा चुनाव लड्ने थियो पनि त्यतिखेर चाहिँ होइन। अब पछि माथि यहाँ मोर्चाबन्दी भइदियो फेरि नेकपा एमालेसँग हेर्नुहोस् है, नेकपा एमालेसँग मोर्चाबन्दी भइसकेपछि भनेको त्यो मोर्चाबन्दीले होइन अब मेरो क्षेत्र चाहिँ पूर्व नेकपा एमालेको भागमा पऱ्यो लास्टमा होइन। अब मैले त्यो चाहिँ होइन चुनाव लड्न पाइनँ होइन, त्यहाँबाट चुनाव लड्ने कामबाट कट्यो। यसरी हेर्दा के देखिन्छ भने तपाईँको चाहिँ मैले चाहिँ पार्टीमा त निरन्तर ढङ्गले काम गरिरहेको छु, तर निर्वाचित भएर जनप्रतिनिधिको रूपमा होइन जनताको सेवा गर्ने मौका चाहिँ मैले अहिलेसम्म पाएको छैन। आगामी दिनमा अब समयले साथ दियो भने होइन अब त्यो इन्ट्रेस्ट चाहिँ छ फेरि वास्तवमा चाहिँ होइन, त्यहाँबाट पनि काम गर्नुपर्छ भन्ने कुरामा इन्ट्रेस्ट छ होइन।
सत्य तथ्य समाचार र विचारका लागि ग्लोबल टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।